हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। सन्दीप लामिछानेको केसमा फेरि एउटा नयाँ ट्विस्ट आएको छ। हाल सन्दीप लामिछाने क्यानाडाको फ्रेन्चाइज लिग ग्लोबल T20 खेल्दैछन् क्यानाडामा भ्यान्कुभर नाइट्सको तर्फबाट र हिजो उनले पहिलो खेल खेलेर उनीहरू औसत प्रदर्शन पनि रहेको थियो। सो अब हाल उनी क्यानाडामा छन्, तर उनको फेरि उनी विरुद्धको एउटा जुन केस थियो रेप केस गौशाला 26 लगाएको, त्यसमा फेरि एउटा नयाँ ट्विस्ट आएको छ नेपालमा। सो बिहिबारको दिन अस्ति, आज शनिबार, अस्ति बिहिबारको दिन उच्च अदालत पाटनले उनी विरुद्धको मुद्दामा पुरा पूर्णपाठ दियो। सन्दीप लामिछानेले रेप गरेको छैन र यो फेक रेप एलिगेसन हो अथवा उनीप्रतिको आरोप कुनै पनि हालतमा प्रमाणित हुँदैन, जुन गौशाला 26 को तर्फबाट प्रस्तुत गरेको दाबी थियो। सो उनीहरू जे जति भयो सहमतिमा भयो र उनीहरू पूर्ण 18 वर्ष कटिसकेको, अब उनीहरू बच्चा छैनन् र उनीहरू जे जति भयो राज्यको सीमा भयो र कुनै पनि हालतमा प्रलोभन नपारेर केही जबरजस्तीकरण गरेको प्रमाण पुग्दैन र उनी पूर्ण रूपमा निर्दोष छन् भनेर सफाइ दियो उच्च अदालत पाटनले। सो बाँकी थियो अब पीडित पक्ष यानि कि गौशाला 26 सर्वोच्च अदालतमा पुनरावेदन गर्दै सर्वोच्चमा जाने बाटो रहेको थियो। सबैले अपेक्षा पनि यही गरेको थिए, तर यही बिचमा नयाँ ट्विस्ट आएको छ। सो उच्चले पूर्णपाठ दिएको एक दिनपछि गौशाला 26 को तर्फबाट सरकारी वकिलको कार्यालय यानि कि महान्यायाधिवक्ताको कार्यालयमा गएर उनले निवेदन लिएर लेखेर दिएका छन्। यहाँ उनले आफ्नो नागरिकतासहित निवेदन दिएर सम्पूर्ण कुनाली बेरीहरू आफ्नो तर्फबाट दिएका छन्। छुटकुरीमा बुझ्नु पर्दाखेरि उनले भनेका छन्, म विरुद्ध कुनै पनि संस्थाहरूले कुनै पनि व्यक्तिहरूले सन्दीप लामिछानेलाई मुद्दा चलाउनु र उनी विरुद्ध जाहेर दिनु उक्साए। सन्दीप लामिछानेलाई र मेरो केस बिचमा दोस्रो व्यक्ति दोस्रो संस्थाहरू खेलेर बिचमा खेले र यसले गर्दाखेरि मैले सन्दीपलाई उजुरी दिएँ र सन्दीप विरुद्ध अदालतमा मुद्दा दायर गरेर यसले यहाँसम्मको परिस्थिति ल्याउँछ भन्ने मैले सोचेको थिइनँ। सो अब चर्चा मिडियामा यो पनि छ कि उनले त्यो बेला अदालतमा दिएको बयान अनि अहिले आएर उनले जुन कुरा निवेदनमा उल्लेख गर्दै फिर्ता लिने र यो केस अब अगाडि नबढाउनु भनेर निवेदन दिएका छन्। जे जति भयो भयो, अब म योभन्दा बढी मानसिक र सामाजिक रूपमा प्रेसर सहेर बस्न सक्दिनँ र म सुरक्षित रूपमा रहन चाहन्छु र सुरक्षित जीवनयापन गर्न चाहन्छु र यो केस भएदेखि मलाई मेन्टल्ली कति म डिस्टर्ब छु र मलाई कति डरमा बाँचिरहेको छु भन्ने कुरा उनले पनि खोलेका छन्। ल सरसरी हेर्दा मानौ गौशाला 26ले उनी विरुद्धको मुद्दा अब सर्वोच्चमा नलगिदिनु र यहाँबाट यहीँ बन्द होस्, यो फाइल बन्द होस्, स्टप होस् भनेर निवेदन दिइन्। तर अब के हुन्छ त भन्दाखेरि अब कुरा आउँछ फेरि सन्दीपले चलखेल गरेको अथवा सन्दीप ठुलो मान्छे, सन्दीपमा पावरमा छन् र सन्दीपले त्यही पावर आफ्नो युज गरेर उनी होस्टाइल भएन, अर्थात् उनी प्रब्लममा नपरिन्। अब सर्वोच्चमा नजानको लागि उनी विरुद्ध उनीलाई पैसा या केही दिएर प्रलोभन नपार्यो भन्ने उनलाई यस्तै यस्तै चिजहरूले प्रलोभन पारेर यो मुद्दा फिर्ता लिन लगाइयो अथवा उनलाई सन्दीप लामिछानेको पक्षको दबाबमा अदालत सर्वोच्चसम्म नजानको लागि पैसा दिएर मिलाइयो या केही दिएर मिलाइयो भन्ने कुरा पनि एउटा स्थापित हुन सक्छ, सम्भावनाको कुरा हो। तर जे हुन्छ अब झनै गिजल्टिने छ जस्तो लाग्दैछ मुद्दा। अब यस्तो अवस्थामा यो मुद्दा केटीको मात्रै होइन, किनकि यो मुद्दा सरकारी अदालतमा गइसकेको र यो मुद्दा दोस्रो अदालतले पनि पूर्णपाठ दिइसकेको छ र अब बाँकी रहेको छ सर्वोच्चमा, त्योसम्म त जान्छ जान्छ भन्छ, एक थरी भन्छ केटीले नै फिर्ता लिइसकेपछि यो मुद्दा सकियो भन्छ, कोही भन्छ अदालतमा जानुभन्दा अगाडि नै मिलापत्र गरेर लिएको थियो भने यो कुरा अलग हुन्छ, तर दुईवटा अदालतले निर्णय सुनाइसकेपछि यो मुद्दा फिर्ता हुँदैन, किन होस्टाइल हुन सकेको हुन्छ, केटी प्रब्लम नपरेर मुद्दा फिर्ता लिएको हुनसक्छ, तसर्थ यो मुद्दा फिर्ता हुँदैन भन्छ एक थरी। अब खास हुन्छ के त भन्ने कुरो अब केही दिनपछि अझै थाहा होला, तर अहिले चाहिँ यति हो, गौशालाले मुद्दा फिर्ता लिन् सन्दीप विरुद्धको, तर सरकारले के गर्छ त भन्ने कुरा पनि आइरहेछ। त्यसो त सन्दीप लामिछाने केपी ओली प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपति कार्यालयमा पनि शपथ समारोहमा पनि सहभागी भएको र उनको पहुँच माथि माथिसम्म पनि छ भन्ने कुरा अहिले फेरि मिडियामा आइरहेछ दोस्रो कुरा। यसले गर्दा सरकारी अब बा उनले प्रभाव पनि पर्यो कि होइन, केटीले झुटो फेरि भएर पनि यो मुद्दा धेरै कुराहरू सतहमा आउनेवाला छ बिस्तारै। सो तपाईँहरूलाई कस्तो लाग्यो यो सन्दीप लामिछानेको मुद्दा फिर्ता लिने केटीको कदम? आफ्नो राय कमेन्टमा व्यक्त गर्नुहोला। अब के होला त यो मुद्दा?